आमासँग कहाँबाट बिर्सिनु त?
ऊ त मोरङमा
मोरङ।
बस्यो नि।
मामा घर कहाँ त?
मामा घर चाहिँ यहीँ।
आमा घर त उता हो,
उहाँ कहाँ पुग्यो त मोरङ?
आमा चाहिँ
मोरङ। अनि बाउ पहिला इन्डिया काम गर्नु जान्थ्यो अरे नि त।
ए ए कहाँ थियो होला होइन कि बसमा?
आमा त उताबाट हिँडेर लगेको नि, बोकेर
हिँडेको त्यो बेला कहाँ आउनु
ए राति है,
लगेको। त्यहाँबाट फेरि रामघाटबाट उता हिँडेपछि कहाँ पुगेपछि जिपमा चढ्यो, त्यहाँबाट उहाँ कहाँ पुगेपछि चाहिँ बसमा रातभरि हिँडेर गएको।
रात
भन्ने याद त थियो होला।
धन्न 5-6 वर्ष मान्छेलाई याद भयो है।
सबै त थाहा छ नि।
अचार झन् अलिक टाढै हुन्छ, त्यो बेला अलिक लाटो जमाना थियो कि त्यति थाहा हुन्थेन कि मान्छेलाई।
मगरहरू टाठे मगर परेछ दाइ चाहिँ। कति सालमा जानुभयो अरे?
49 सालमा।
49।
हजुर।
हामी त जन्मिएको रहेछ दाइ, नजन्मिँदा हराउनु भएको रहेछ त होइन?
रामघाटको पहिला झोलुङ पुल सबै थाहा छ मलाई।
कुन झोलुङ्गे पुल
रामघाटको अहिले देख्छ नि।
धर बनाएको थियो नि 49 सालको कुरो हो अरे।
हजुर हजुर। ए उनको हो अरे।
त्यो 49 सालमै जानु हो कि यहाँबाट?
हो।
कति सालमा जानुभयो अरे?
49 सालमा।
49।
हजुर।
हामी त जन्मिएको रहेछ दाइ, नजन्मिँदा हराउनु भएको रहेछ त होइन?
रामघाटको पहिला झोलुङ पुल सबै थाहा छ मलाई।
कुन झोलुङ्गे पुल?
रामघाटको अहिले देख्छ नि।
ए
त्यो त पछि माओवादी सरकारमा
अब त्यो बन्यो भने त बसमा त छिटो हुने रहेछ कि त्यताबाट।
धेरै सरो
तपाईँ जाँदा त यस्तै गाडीमा गएको थियो होला होइन कि बसमा?
आमा त उताबाट हिँडेर लगेको नि, बोकेर
हिँडेको त्यो बेला कहाँ आउनु
ए राति है,
लगेको। त्यहाँबाट फेरि रामघाटबाट उता हिँडेपछि कहाँ पुगेपछि जिपमा चढ्यो, त्यहाँबाट उहाँ कहाँ पुगेपछि चाहिँ बसमा रातभरि हिँडेर गएको।
रातभरि है।
हजुर आमासँग कहाँबाट बिर्सिनु त?
ऊ त मोरङमा
मोरङ।
बस्यो नि।
मामा घर कहाँ त?
मामा घर चाहिँ यहीँ।
आमा घर त उता हो,
उहाँ कहाँ पुग्यो त मोरङ?
आमा चाहिँ
मोरङ। अनि बाउ पहिला इन्डिया काम गर्नु जान्थ्यो अरे नि त।
ए ए
जानुभएको।
ए कहानी लामो छ।
तर तपाईँलाई अलिअलि याद यो ठाउँ हो भन्ने याद त थियो होला।
धन्न 5-6 वर्ष मान्छेलाई याद भयो है।
सबै त थाहा छ नि।
अचार झन् अलिक टाढै हुन्छ, त्यो बेला अलिक लाटो जमाना थियो कि त्यति थाहा हुन्थेन कि मान्छेलाई।
मगरहरू टाठे मगर परेछ दाइ चाहिँ दाइ। उहाँको छोरा पनि त्यस्तै छ, लास्ट सम्झिहाल्छ कहाँ मादल छ भनेको। अस्ति है कसो घरमा छ अस्ति बजार त भने हामीले भन्दै थियो। बाबु जस्तै छ त छोरा नि होइन? चम्बु
छोरा बिहा रहेछ कि गोगनी बिहा भएको थियो कि मोरङमा बिहा भएको हो, कुर्लाबारी मोरङ हुन्छ।
मङ्गलबारे भने मोरङै हो र? ए
त्यहीँबाट त भिडियो उठाएर आएको नि त। म मङ्गलबारे ओर्ल्यो, त्यहाँको नागरिकता ओर्ल्यो घरि
मान्छे मिरिङचिङ मगर भन्ने, मिरिङचिङ हो कि मिरिङसिङ भन्छ यसलाई मगर।
ए
उहाँ पछि बेगर ल्याएको।
त्यहाँबाट भिडियो उठाउँदै उहाँ त बेनी पनि पुग्नु भयो नि त फेरि।
हजुर, उहाँबाट बिहा गरेर यहाँ ल्याएको छ।
त्यताबाट यता नआएर यता सानाबाट उता बेनी उहाँ बागलुङ पुग्यो। त्यहाँबाट भएन भने भान्जिनीले पो पछि
ओहो,
अनि
यति वर्ष गरी यस्तो यस्तो भन्दाखेरि हो कि होइन भने फेरि काठमाडौँ पुग्यो।
हजुर।
पछि फोन गरेर उ गर्दाखेरि त अनि सोद्धाखेरि त
फाइनल्ली हो रहेछ, तपाईँ नै हो रहेछ होइन?
त्यो बेनी घाटलाई पछि बेनी बजार कहाँ के के भन्ने याद भएछ मलाई त। फेरि हेऱ्यो बागलुङको त्यस्तै त्यस्तै देखिने।
तपाईँलाई यहाँबाट चाहिँ यता आउनुपर्छ भन्ने याद त हुन्छ, थाहा हुन्छ नि, केही थाहा छैन है।
छैन।
अब त्यो 5 वर्ष उमेरमा ठाउँको नाम खाल्टे भने पनि थाहा रहन्छ अनि होइन?
म त त्यही स्कुलहरू यहाँ आएपछि नेतामा आएपछि चिनेको।
ए
त्यो पुरानो स्कुल चिन्नु भयो?
पुरानो
त्यो चिन्ने।
अनि एक दुईजना कतिको नाम चिने पनि थाहा हुन्छ।
अनि यहाँ पनि आउँथ्यो नि हाम्रो आमाको।
त्यो आमा त हुनुहुन्न होला अहिले,
है
बुवा त बित्नु भयो होइन?
आमा बुवा त पहिले बित्नु भएको
अहिले।
ए आमाले नि त्यही भिडियो हेरेर त थाहा पो होला नि त, भयो भयो होइन, यो हो भन्ने त थाहा भयो होला नि। यस गाउँमा सबै खुसी छन्, अझ नागरिकता बन्न पाए है चाहिँ आनन्द।
खुसी त
त्यसपछि त अहिले म हुँ भन्न पाइयो नि त, अहिलेसम्म त पाइए होइन होइन?
आइयो, जग्गा जमिन छ उहाँहरूको सबै।
यहाँ त जग्गा जमिन भन्दा पनि ठुलो त नागरिकता भन्दा होइन? जग्गा जमिन त अब दाइले पनि कमाइहाल्नुहुन्छ होइन, भइहाल्छ।
सबभन्दा ठुलो प्रुफ त त्यही हो नि त। नि के पसल?
कुन ग्यारेज वर्कसप, यही मेरो वर्कसप ग्रिल
ल ल ल त्यो त भाइ
फलाम पसल।
फलाम गाडी मोटरसाइकल ग्यारेज राख्ने हो कि
ल ल
गाडी बनाउन आउँछ?
ल,
ए
नेटाभन्दा मान्छे त्यो पारीको रोडमा राम्रो हुन्छ।
हजुर।
त्यो पारी तपाईँको पाल्टी छ नि रोड होइन, त्यो रोड खोलाबाट हान्दै जहाँ त्यो सर्टकट हुन्छ, त्यो रोड धेरै लिन्छ।
तपाईँको ग्यारेज खुलाउनु हो भने यो रोडभन्दा त्यो रोड हेर्नु,
त्यहाँ पारी बुढे त्यो रोड बुढे भन्ने ठाउँमा भरिदिनुपर्छ पहिले,
है
तपाईँको पारिपट्टि यस्तो त्यो त एकदम रोड हो त हेर्नु, जाजरकोट जाजर फेरि रोड दुईटा हेर्नु माथि मोटे
त्योभन्दा धेरै दामी रोड त्यो पुरै जग्गाको सुन्ने त्यहाँ सिधै नेटा पुग्छ। अनि त्यो रोड चाहिन्छ धेरै चाहिन्छ।
तपाईँलाई भेट्न यहाँ गाउँ आउनु पर्ने भयो अब होइन?
त्यो रोड त जब स्टेट रोड बन्छ क्या,
त्यहाँ घर बनाइदिइहाल्छ नि, माथि डाँडामा बनाउने भनेको यहाँ दिँदैन
ए त्यो डाँडामा
तल टुरिस्टहरू बसेतिर हुन्न,
ए तपाईँको
माथि यहाँ टन्को पनि भएको ठाउँमा बनाउने भन्ने क्या।
तपाईँसँग त्यस्तो सिप छ भने यो ठाउँमा चल्छ हेर्नु।
अँ मेरो त तल राखेको त्यही हो,
आमा उता पाल्न बाटो बढी बाक्लो हिँड्छ कि त्यो बाटो गाडी
पछि त्यही बाटो हुन्छ। पछि माथिल्लो ठुलो बजार छ नि त,
ठुलो बजार छ त,
गाडी बनाउन आउँछ दाइले? गाडी बनाउन आउँछ
बनाउनु हाँक्नु इन्जिन सबै गर्छ त।
हो र?
सबै रहेछ आज
मेरो गाडी बनाइदिनु पर्यो दाइ।
लिएर गिरिलको सबै हो त,
के तपाईँ कार्बोरेटर कि एफआई हो?
धारा बत्ती घरै बनाउने मान्छे त खै
होइन गाडी बनाउँछ नि होइन, कार्बोरेटर कि कुन भनेकै?
यहाँ तपाईँ चाहिन्छ यहाँ राख्नुपर्छ भन्नुहुन्छ कि, यहाँ चाहिँ अरूले यहाँ राख्नुपर्छ तपाईँको मिलेर भन्नुहुन्छ कि। शीतल छ शीतल यहाँ। अच्छा त्यहाँ बस्यो भने त गोकर्णसम्म भ्याइँदैन हामीले है, झन् भ्याइन्छ।
त्यहाँ आयो भने
तपाईँ यो सिँगार खोला माथि ठुलो बजार छ हेर्नु मोटे लाउने, अनि जाजरकोट जाने यही बाटो त्यहीँबाट, यो बाटो पार्किङ वाला छ सर यो, त्यो बाटो तपाईँको सिँगार
अब यहाँबाट जाजरकोट जाने कति घन्टामा पुग्छ?
अहिले त त्यही पछि
गाउँपालिकादेखि माथि अनि उता ठ्याक्क पल्लोपट्टि जाजरकोट सिमाना पऱ्यो कि नजिकै
ए यहाँ नजिकै जाजरकोट है?
छुइएछ रोड, कच्ची रोडहरू छ
छोइयो,
ए
मान्छेको आवत जावत भइरहने कि।
ठिक छ, त्यस भए व्यापार राम्रै हुने भयो दाइ।
जाजरकोट त त्यताबाट पो जाने रहेछ है।
त्यो चिनाखोलाबाट जाने रोड हो,
दैले हिँड्ने र जाजरकोट हिँड्ने छ त सुर्खेतसँग छोइयो सिमाना
यो सिमाना हो क्या हो?
सिमाना छ माथि
ए ठिक छ, अब दाइको बिजनेस फर्स्ट होला जस्तो त दाइ।
त्यसो कि हो एकदम हो।
ल रायसम्हालबाट दिइराखेको छ, अनि
अहिले मान्छे यो गाडी बिग्रिनुको लागि होइन
हो र?
चौधरी ग्रुपले भनेको छ मलाई
हो र?
बजारबाट माग्नुपर्छ मिस्त्री,
सामानहरू दिइदिने।
ए
मतलब तिनजना छ नि, यसको पनि छ।
2000 खर्च सामान छ भने 5-6 हजार खर्च हुन्छ।
मेकानिक? ए के आयो के?
अनि यस्तै एउटा किन्नुपर्छ 17-18 लाखमा
ए टोलका काम गर्नु पर्ने भयो।
र तिन काम
हो र?
काम चलेको छैन यहाँ।
यहाँ त यहाँका टोली पनि छ यहाँ ढुङ्गा फाल्न
ए बाटो त्यस्तो भयो है,
कति पर त हो अब त।
जेसिबी टर्न चलिरहेछ क्या हो। ओ सन्तोष के गरेर हो? ल ए ल, गाह्रो छ बाटो, जागिर राम्रै पाछौ, अलि राम्रै गर्ने यताउता।
हुन्छ ढुक्क भएको।
ल ल ल ल ल ल।
नमस्ते अजय।
अब पर्सि आइन्छ फेरि, उतै छन्, फेरि यहीँ आउनुपर्छ नि। किन उ गर्ने भनेर।
वडा कार्यालय कहाँनिर?
ए हो आउँछ यतै त्यही बाटो
उ त त्यो हरियो हो।
कुन चौकी त्यहीँ छ, वडा दिन्छ, स्वास्थ्य चौकी त्यहीँ छ,
स्वास्थ्य त्यही
ए सबै रहेछ यहाँ चाहिँ।
यो सुविधा छ, सेन्टर पर्छ एकदम हेर्नुहोस्।
टिकट काउन्टर यो रहेछ,
यहाँ छ है, यहाँ छ, यहाँ।
त्यहाँनिर रहेछ। नेटामा आइयो होइन त?
हजुर
यो त बस लाग्ने यहीँबाट रहेछ होइन?
हजुर।
यहाँभन्दा यताउता जाँदैन होला बस। ए त्यो नेटा रहेछ, यहाँबाट चाहिँ लेक बेसी काउन्टर भन्दो रहेछ। बुकिङ लेक बेसी 5 नेटामा आइपुग्यौँ हामी चाहिँ। त्यो गाडीमा आएको थियौँ। यो चाहिँ नेटाको बजार रहेछ यो। वडा कार्यालय त अगाडि छ अरे, बस पनि लाग्दो रहेछ यहाँ। यहाँबाट चाहिँ हामी निस्किन्छौँ होला, पिपलको बोट टक्क लाएर यहाँ रहेछ। हामी आएको गाडी चाहिँ यो हो, यहाँनिर छ। अब हामी चाहिँ राजकुमार दाईको नागरिकता बनाउने क्रममा जाँदैछौँ है, जाँदैछौँ। अझै पुगेको छैन, अझै लाग्छ 1-2 घन्टा लाग्छ नेटाबाट पनि। अब हामी निस्किन्छौँ एकछिनमा है त। गाडी चाहिँ 11 बजे 10:30 बजे जानु छ। अब उहाँसम्म लिन नगएर यो गाडीले चाहिँ हामीलाई बाटो रोक्यो क्या, त्यही कारणले चाहिँ अब हामी नागरिकता बनाउन जाने क्रममै छौँ। के हुन्छ हेरौँ है त। यहाँ कुरा भइरहेछ हुन चाहिँ उहाँसम्म गाडी लिन पनि जाँदो रहेछ, जान चाहिँ फेरि अब हामी कहाँ पुग्नु पर्ने मान्छे 11 बजे, किनकि हामी नागरिकता बनाउन जान लागिरहेको थियौँ होइन।
हाल्दैन अगाडि, म जिम्मा लिन्छु, अगाडि एकजना मान्छे भयो भने म
अघिल्लो चोटि पनि जानुभएको हो, त्यही भएर अगाडि जानु नदिनु मात्रै।
त्यसलाई अरू वार्निङ दिएर छोडिदिने, आजको लागि छोडिदिने।
हामी अर्कै कामले निस्किन लागिरहेको छौँ क्या, फेरि हामी अलि नागरिकताको प्रोसेसको लागि निस्किन लाग्यो हो।
त्यो नागरिकताको
सुन्नु न, हामी गाडी रोक्ने होइन कि हामी अगाडि अगाडि जाने हो, तपाईँहरू पछाडि पछाडि आइदिनुहोस्, यति मात्रै भने हो कि।
तपाईँहरू के छ तपाईँहरूको ठाउँमा होला?
प्यासेन्जर बोक्ने गाडीलाई प्यासेन्जर बोक्न दिनुहोस्।
भयो, टाइम भयो, ल ल जाउँ।
कडा रहेछ, कडा नियम यहाँ एउटा गाडीले, किनकि यो गाडी माथि गएको भए हामी यसमै आउँथ्यौँ होइन। यो गाडी माथि गएन, फेरि माथि गएन। माथि भनेको चाहिँ उता गोगनेसम्म जानु पर्थ्यो गाडी, तब मात्रै हामी चढ्थ्यौँ। गोगने नजाँदो रहेछ गाडी। अब अगाडि अगाडि दुईजना अट्छ
बसौँ बसौँ भित्र अगाडि आउँ। अब मान्छे झर्नु भयो क्या एकजना,
एकजना त झऱ्यो नि, अब त तलबाट झराउनु बस्नु पर्यो।
ल दाइ, ल जाउँ हिँड्नुहोस्। अट्दैन तर अगाडि तिनजना कहाँ अट्ला यार। ए अट्छ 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 दादा अट्छ, यति आउन अट्छ यार।
अट्छ क्या, छिटो न।
उहाँ सरलाई बोलाउनु न, अगाडि बोलाउनु।
आएन बुढो।
आउनु यसो गर्नु बाबु, काखमा बस्नु, मामालाई काखमा हाल्नु।
लगाइयो।
फोन लाउनु।
ए ल ल आउनु, छिटो छिटो, अलिअलि काखमा हो कि मिलाउने,
ए
काखमा।
मजा आउँछ नि काखमा बस्ने।
झोला कसको यार?
त्यहाँ पुरै त्यो फुट्ने चिज छ क्या एउटा।
ए ल
दारू छ क्या दारू? होइन त्यस्तो छ।
ल ल ल ल ल ल, यति भनेर पनि त गाडी हिँडेन त, हिँडेको थिएन।
नहिँडी।
ए पछाडि बस्नु न यार।
अरे के हो यस्तो?
के भन्छ यिनले?
हामीलाई त गाडीमा बस्नु मजाले जानु भन्दै थियो होइन, सिटमै बस्नु भन्दै थियो, हुँदैन। उहाँदेखि यस्तो अप्ठ्यारो उहाँ ल्याउनु भयो त किन जाने हामी गाडीमा होइन? कि यो गाडीमा सम्म
देश अनुसारको भेष हुन्छ नि यार, यो गाडी त्यहाँ गयो भने हामी त्योमा चढिहाल्छौँ नि होइन?
त्यही त होइन। ल बिस्तारै जानु होला, ल बाई बाई।
ओ मेरो टाउको फुटो भाँचियो कि खोइ के भयो यार, अग्लो भयो अलिअलि मिलामा होइन, खुट्टा फुटो अलि अगाडि पछाडि गरौँ त।
ए ए कहाँमा बसेर आएको छ नि? ए जाउँ यार दाइ, गाडी रोक्नु पर्यो, पछाडि बस्छु यार, पछाडि बस्नु यार, यार गाह्रो भयो।
हजुर
यिनीहरू दुइटालाई पछाडि पठाइदिने यार।
चौकी छ कि यहाँनिर?
हजुर ए
चौकी छ यहाँनिर। गाह्रो भयो त सर।
ए चौकी भयो नि केही हुन्न कि हिँड्नु, यो चौकीले चिन्दैन र हामीलाई यार।
पर्दैन न हल्दरबाट।
त्यही भने यार, त्यस्तो अप्ठ्यारो हिँड्नु परिरहेको छ यार।
यिनले जम्मै यिनले हेर्नु न, 9:30 10 बजी हो कि यिनको यहाँबाट हिँड्ने।
वडा यहाँ हो,
ए वडा कार्यालय चाहिँ यहाँ
वडा कार्यालय यो हो,
यो बिल्डिङ छ यता पनि
तल रहेछ,
वडा कार्यालयमा चाहिँ यहीँ हो, वडा कार्यालय चाहिँ यहीँ हो।
यहाँ हो चौकी।
चौकी यहाँ छ।
ए ल त्यस्तै छ है।
अगाडि कार्यक्रम हुँदै रहेछ। वडा कार्यालयका सचिव के अरे उसलाई फोन गर्छु।
हल्दार साहब छ नि, ओ हल्दार साहबलाई भन्नु लाउनुपर्छ क्या हो।
नमस्ते सर, सन्चै हुनुहुन्छ? ल फेरि आइयो है, सन्चै हुनुहुन्छ नि?
भोलिको लागि हिँडेको
नाइक त भोलि भोलि आउनु न। हजुर
एकैछिन।
के
हजुर
सबै
दाइ तलै छ, खास पर्दैन भनेर भन्नुभयो। हजुर पर्दैन अरे भनेर भन्नुभयो।
के हुन्छ त अब नागरिकता?
तल पुगेकै छैन रे।
हेलो सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर
ल नागरिकता बनाएपछि आइहाल्छौँ फेरि यहाँ।
खुसी छन् दिवस यहाँको पुलिस नि होइन दाइ?
आमा दुःख गर्दैछ, 9
अरे नागरिकता उसको
हो।
बजीसम्म बसेर गर्दैछ मेरो
ए
यो बाटो नआउने माथि बाटो जानु भन्नुभयो।
वडा कार्यालय त राति 9 बजीसम्म खोलेको हामीले, अनि दाइको काम गर्ने बेला
ल ठिक छ।
जन्म दर्ता बनाउँदा।
अब अहिले जाँदा पनि दुःख पाइरहेको छ, यो पनि भइसक्यो, आज भोलि
जन्मदर्ता बनाउने बेला।
हजुरले के
बनिहाल्छ।
पछाडि नै बस्नु पर्ला।
भन्नुभयो बसवालालाई सर?
हजुर कसले
रोकौँ त यार, पछाडि नै बसौँ, धेरै गाह्रो भयो यार यहाँ।
हजुरले ए लैजा भन्नुभयो।
बस अगाडि लैजा, बाटो छोड भन्ने नै त्यही हो नि।
ल अब आज हामी राजकुमार दाईको गाउँमा चिया खान गइरहेछौँ होइन।
आफै गर्ने हो
यहाँ भिआइपी होटल छ अरे, के होटल रे दाइ? है भिआइपी होटल छ भन्नुभयो। के हो रातो के लिएर हिँड्नु भयो?
यो हिसाब किताब गर्ने साथी।
ए हिसाब किताब गर्ने कापी लिएर टक्क लाएर गाउँमा त चलपल दिनु परेन होइन दाइ? दिनु परेन।
पर्यो
यो बाइक त यहाँ छ, यो नेटको बाइक हो क्या हो यार दाइ? यस्तो रमाइलो छ, भर्खर पानी पऱ्यो, तर बाटो त खासै बिगारेन छ है। मलाई बाटो बिग्रिन्छ जस्तो लागेको थियो, अब बिग्रिन्न।
बिग्रिन्न।
टक्क लाएर यहाँ यस्तो जाडो छ। दाइहरूले अब भैँसी सैँसी पाल्नु भएको रहन्छ दिदीहरूले।
चिया खान जानु पऱ्यो भनेको। ओ कहाँनिर तलतिर हो? यो चाहिँ यही हो स्कुल चाहिँ।
हो
ल यहाँको चाहिँ 12सम्म पढाइ हुन्छ होइन?
हो 12सम्म हो अरे।
हो अरे ल, 12सम्म पढाइ हुन्छ अरे स्कुल। गेट त त्यहाँबाट रहेछ त है। ए यही विद्यार्थीहरूलाई खाना खाने पसल होला होइन त?
विद्यार्थीहरू यहीँ छ अरे,
त्यो छुट्टै हो।
तल त बस पार्क भयो।
ए बस पार्क जान्ला हामी अहिले।
यहीँ
ऊ त के ठाउँ त तल हो?
हो, हामी त्यहीँबाट हो छिटो हुने। त्यो पनि होइन, त्योभन्दा मुनि छ अर्को हाम्रो जाने।
ए त्यही बाटो भयो जाने। अब तपाईँ घर चाहिँ डाँडा तलतिर होला होइन? ए यहाँ त पुरै बिजोग छ त यार।
हाम्रो
यो स्कुल चाहिँ कति 12सम्म?
12सम्म हुन्छ। हाम्रो नातिपिनाहरू सबै यहीँ पढाएको थियो, सबै पढेको भान्जाहरू
ए नाति भान्जाहरू चाहिँ यहीँ पढेका?
यहीँ पढिसकेको छन् अहिलेसम्म।
कस्तो यार त डर लाग्ने ठाउँ रहेछ त्यहाँ। हामी यहाँ गाउँमा यस्तै रमाइलो छ, टक्क लाएर चिया खान निस्किएछौँ हामी। तर बस पार्कै हो अरे त जान लाग्यो चाहिँ, तलै रहेछ यार। लड्यो भने के होला यार। हट my God. तपाईँको घर यहाँबाट देखिन्छ? यहाँबाट देखिन्छ घर? अँ देखाउनु है, धेरै डाँडा आइयो त यार, कति तलै रहेछ त यार होइन? के ठाउँ भन्छ यसलाई चाहिँ?
एउटै हो,
एउटै हो।
त्यो बोर्ड देख्यो
कहाँनिर हो जाने हामी?
पसल हौ,
तलतिरै छ त यार।
अनि उतापट्टि हो नि त।
त्यसलाई चाहिँ के ठाउँ भन्छ है? उयो त्यो पसल भएको हो? ए आयो त यार।
ऊ हाम्रो स्कुल त उहाँ टिनको टुसुक्क देख्यो।
त्यो पो हो कुन यो सेतो देखेको टिनको स्कुल?
हो, त्यही खाद्य
घर चाहिँ कहाँनिर त्यहाँभन्दा?
अलि यता
ए त्यो स्कुलभन्दा अलिक पर। ए त्यो पसल त दामी छ त यार। यो चाहिँ ऊ हो बजार। यो बजार पिङ पनि रहेछ त यार। खेल्छन् मान्छेहरूले? हँ मान्छेहरूले खेल्छन् खेल्दैन?
कि दसैँ तिहार
कहिले ननिकाल्ने दस तिहार बेला चाहिँ ऊ बनाउने हो। ए ठिक छ त यार, रमाइलो छ त। पैसा लिन्छन् कि त्यत्तिकै खेलाउँछन्?
के थाहा मलाई के थाहा,
तपाईँले खेल्नु भएन अस्ति? तिज कि के बेला भने नि तपाईँहरू?
कहाँ अस्ति भर्खर त
ए अहिले फर्किने नि यही बाटो हो?
हो छिटो यो
ए यार धेरै उकालो ओह्रालो रहेछ नि त है। बाइकमा चढ्ने बानी भएपछि है गाह्रो के है। दाइले चाहिँ हामीलाई गाउँ घुमाउँदै हुनुहुन्छ। दाइको गाउँ रमाइलो छ। यहाँबाट रोड निस्किन्छ क्या हो?
हो
ए यहाँबाट तल रोड निस्किँदो रहेछ है। यहाँ तल रोड छ अरे। टक्क लाएर गाउँमा चलपल यस्तै हो होइन। टक्क लाएर अब जान्छौँ है त हामी। यहाँ चाहिँ होटल सोटल रहेछ, चिया सिया खाजासाजा सब पाइन्छ हो, चाउमिन साउमिन सबै हो कि बन्दैन?
त्यसो के के हो पनि सबै पाउने ठाउँ
मेन त्यहाँ रोडबाट आयो भने कति टाइम लाग्छ?
है,
यता रोडबाट धेरै घुम्नुपर्छ है, गाडीलाई मात्रै ठिक हुने रहेछ।
घुम्नुपर्छ नि।
ल यहाँ आएको छ है हामी। ल